केही समय अगाडि चाहिँ हामीले तपाईहरुलाई जिरेनियमको कटिङ राखेर देखाएका थियौँ। आज लगभग 2 महिना बादमा चाहिँ अब यसको कटिङहरू उखालिरहेका छौँ। प्लान्टहरूलाई कटिङबाट सारिसकेपछि चाहिँ अत्तालेर 10-15 दिनमै उखालिहाल्नु हुँदैन, रेडी भएको हुँदैन। 1.5 महिनादेखिको 2 महिनासम्म तपाईँहरूले त्यसलाई माटोमा छोडिदिनु भयो भने त्यसको ग्रोथ राम्रो भएको हुन्छ, जराहरू पनि एकदमै राम्रो आएको हुन्छ। तपाईँहरूले यहाँ हेरिरहनु भएको छ यो 2 महिना बादमा कटिङहरू चाहिँ कस्तो भएको छ भनेर। यसको रुटिङ एकदमै राम्रो भएको छ, प्लान्ट हेल्दी छ। अब चाहिँ हामी यसलाई नयाँ पटमा सारिदिन्छौँ। सार्नुको निम्ति चाहिँ हामी एकदमै राम्रो वेल ड्रेनिङ माटो मिश्रण तयार गर्छौँ। सुरुमा चाहिँ यसलाई हामीले राम्रो ड्रेनिङ होल भएको 6 इन्चीको पटमा रोपिदिन्छौँ। बादमा चाहिँ यसलाई फेरि हामीले रिपोर्टिङ गरिदिन्छौँ। सारिसकेपछि चाहिँ यसलाई हामी अब 15 दिन जति सेडमा राखिदिन्छौँ। 15 दिन बादमा निकालेर यसलाई चाहिँ हामी यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ यसले 4 देखिको 5।